वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ महेन्द्रजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
प्रचण्ड सरकार चाहिँ ढल्ने भयो, केपी ओली प्रधानमन्त्री बन्दैछन्, यसलाई कसरी हेर्नु भएको छ?
यो त स्वाभाविक हो नि, कसैको बहुमत छैन, कसैको बहुमत नभएपछि दुई वा दुईभन्दा बढी पार्टी मिलेर चाहिँ नि सरकार बन्ने कुरा त्यो त स्वाभाविक मानिन्छ, यसलाई चाहिँ अन्यथा खासै त्यस्तो छैन।
केपी शर्मा ओली प्रधानमन्त्री बन्दै गर्दा यो राष्ट्रिय सहमतिको प्रधानमन्त्री हुन्छन्, दुईटा दल मिल्दै गर्दा उनीहरूको ड्राफ्टमा पनि केही संविधान संशोधनका विषय पनि छन्, निर्वाचन विशेष गरी निर्वाचन प्रणालीका विषयमा। यसलाई चाहिँ कसरी हेर्नुपर्छ? प्रधानमन्त्री प्रचण्डले त यो प्रतिगमनमा जान खोज्यो पनि भनेर अभिव्यक्ति दिइसके।
अनि यो पनि स्वाभाविक हो कि सरकारमा रहेको दल चाहिँ नि प्रतिपक्षमा बस्ने अथवा विपक्षमा आउने अवस्था सिर्जना भएपछि त्यसलाई चाहिँ नि यो के अरे एउटा त्यो हाम्रो चाहिँ नेपालका सन्दर्भमा चाहिँ नि त्यो एउटा प्रतिगमन भन्ने शब्द चाहिँ नकारात्मक अर्थ दिने त्यो जुन शब्द छ त्यो शब्द चाहिँ सबैले प्रयोग गरेका छन्, त्यो स्वाभाविक हो, अन्यथा होइन। त्यो नयाँ शब्द पनि होइन, नयाँ बोली पनि होइन, नयाँ व्यवहार पनि होइन। त्यसलाई पनि खासै त्यस्तो किसिमले चाहिँ नि बडो महत्त्वका साथ चाहिँ नि लिनुपर्ने चाहिँ त्यस्तो देखिँदैन।
प्रचण्डले राजिनामा नदिने, विश्वासको मत फेस गर्छु भनिसके, अब कसरी राजनीतिक कोष अगाडि जाला? उनले 30 दिनसम्म त समय पाउँछन्, या के हुन्छ यो बिचको बिच समयमा चाहिँ?
होइन, यसलाई चाहिँ अब अविश्वासको प्रस्ताव राख्छ नि त, अविश्वासको प्रस्ताव राख्छन्, त्यसमा छलफल होला।
30 दिनसम्ममा त 3 अनुसार गयो भने त देउवा प्रधानमन्त्री बन्छन्, ओली के फेरि हेरे हेरे हुन सक्ने सम्भावना कति छ?
त्यसकारण सबैभन्दा ठुलो होइन, त्यस्तो नहोला। त्यतिसम्मको चाहिँ नि गैर जिम्मेवारीपन चाहिँ नि एमाले काङ्ग्रेसले गर्ला जस्तो मलाई लाग्दैन।
प्रचण्डले राजिनामा नदिए पनि उनलाई हटाउन सक्ने कुनै प्रावधान छ?
त्यो त स्वाभाविक भयो नि। प्रधानमन्त्री भनेको के हो भन्नुहुन्छ भने संसदीय व्यवस्थामा संसदीय व्यवस्थाको व्यवस्था र यसको मूल्य मान्यता चाहिँ के हो भन्नुहुन्छ भने प्रधानमन्त्री जुन बेलासम्म उसको सदनमा विश्वास हुन्छ अथवा बहुमत हुन्छ त्यही बेलासम्म ठिक छ, त्यही बेलासम्म रहन्छ। विश्वास नभएपछि एक सेकेन्ड पनि त्यसलाई चाहिँ के अरे प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिक अधिकार चाहिँ नि संसदीय व्यवस्थाको प्रधानमन्त्रीलाई हुँदैन।
प्रधानमन्त्री प्रचण्डले, माओवादीका नेताहरूले 30 दिनसम्म विश्वासको मत लिने हाम्रो अधिकार हो, हामी परीक्षणमा जान्छौँ भनिसके।
अनि त्यसलाई चाहिँ पनि स्वाभाविक रूपमा लिनुपर्छ। के म विश्वासको मत लिन सक्छु भन्ने लाग्यो भने
प्रधानमन्त्री प्रचण्डले चाहिँ राजिनामा नदिने, विश्वासको मत फेस गर्छु भनिरहँदा कङ्ग्रेस एमालेसँग उनलाई हटाउने विकल्प चाहिँ के हुन्छ? कि राष्ट्रपति समक्ष बहुमतको मत लाने?
उनीहरू त अविश्वासको प्रस्ताव लिएर जान्छन् नि त। अविश्वासको तँसँग मसँग त चाहिँ संसदीय व्यवस्थाको प्रधानमन्त्री होस्, तँसँग चाहिँ यो संसदको बहुमत सदस्यको चाहिँ त्यसलाई विश्वास छैन, त्यस कारणले त प्रधानमन्त्रीको कुर्सीमा बस्न लायक छैनस् भन्ने प्रस्ताव लिएर जान्छन्। त्यो प्रस्ताव बमोजिम भोटिङ हुन्छ, भोटिङ भएपछि बहुमत जसले पुर्याउँछ उसको सरकार हुन्छ।
ए एक दुई दिनमै सदनमै अविश्वास गरेर फेरि विश्वासको मत,
त्यो हुनुपर्छ।
त्यो कानुनमा छ त्यस्तो प्रावधान।
संसदीय व्यवस्था भनेको कस्तो व्यवस्था हो भनेपछि त्यो तपाईँले मात्रै होइन, आमले के बुझ्न जरुरी छ भने political reality and political morality, राजनीतिक नैतिकता भएन भने संसदीय व्यवस्था जीवित रहन सक्दैन। त्यस कारणले राजनीतिक नैतिकता कायम गर्न पनि यदि संसदको विश्वास छैन प्रधानमन्त्रीलाई भन्ने, प्रधानमन्त्रीलाई छैन भने एक सेकेन्ड पनि बस्न पाउनु हुँदैन।
कतिपयले प्रचण्डले राजिनामा नदिएपछि 30 दिनसम्म विश्वासको मत लिने जुन प्रावधान छ त्यसमा पनि विश्वास मत नपाइसकेपछि स्वत ठुलो दलको हिसाबले शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन् र पुरानै गठबन्धन बिउतिन सक्छ, शेरबहादुर प्रधानमन्त्री हुन्छन्, ओली हेरे हेरे हुन सक्ने सम्भावना छ भनेर पनि विश्लेषण भइरहेछ।
होइन, यस्तो कहिलेकाहीँ ग्याप रह्यो भने, प्रेजेन्स भएन भने लजिकहरू सुरुवात हुन सक्छन् क्या।
त्यो सम्भावना कति छ?
तर त्यो लजिक कति संवैधानिक छ, कति कानुनी छ, कति मापदण्ड अनुकूलको छ भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। मैले अघि पनि भने संसदीय व्यवस्था भनेको नैतिकतामा आधारित व्यवस्था हो। त्यस कारणले विश्वास मतको विश्वास छैन भन्न बित्तिकै कुर्सीबाट बाहिर हट्नुपर्छ।
विश्वासको मत लिन्छु 30 दिनभित्रमा भन्नु त प्रधानमन्त्रीको पनि अधिकार होइन र? प्रधानमन्त्रीले नि त त्यो अधिकार त प्रयोग गर्न पाउनु पर्यो नि त।
संसद यसो प्रधानमन्त्री संसदीय व्यवस्थाको प्रधानमन्त्रीको अधिकारको सिर्जना र अधिकारको समाप्ति चाहिँ संसदबाट हुन्छ।
त्यस कारणले संसद चाहिँ सार्वभौम सत्ता सम्पन्न भनिएको हो भन्ने एउटा अर्थ त्यो पनि हो। त्यस कारणले चाहिँ नि म नैतिकता छैन, म जे पनि गर्न सक्छु किनभने म त्यो पदमा बसेको छु भन्ने तर्क त्यति सान्दर्भिक हुँदैन र त्यति कानुनी र त्यति संवैधानिक पनि हुँदैन। हुन्छ चाहिँ के भने मलाई विश्वास छैन। पञ्चायती कालमा सूर्यबहादुर थापाले अविश्वासको प्रस्ताव फेस गरेको हो, हिजो त्यो निरङ्कुश तानाशाही भनेको व्यवस्था पनि। त्यस कारणले के बुझ्नुपर्छ भने यो व्यवस्था के हो, यो प्रणाली के हो, यो प्रणाली कसरी विकसित भएको छ र यो प्रणाली आजका दिनसम्म आइरहँदा के के कस्ता चाहिँ नि मापदण्डको विकास गरेको छ हो, त्यसको पृष्ठभूमिमा त्यसको सन्दर्भमा रहेर चाहिँ हामीले चाहिँ के गर्ने हो भने त्यो विषयलाई चर्चा गर्ने हो। तर कसैले, अब म भन्दैछु, कसैले बुझेन त्यसको जिम्मा तपाईँले लिने पनि होइन, मैले लिने पनि होइन। कसैले जानेन, कसैले त्यो नैतिक मूल्य मान्यताको चाहिँ म अवलम्बन गर्दैन भन्ने विषय जान्यो भने, भन्ने विषय आयो भने त्यो त्यही जवाबदेही, त्यही जिम्मेवार, त्यही उत्तरदायी, त्यही जवाबदेही हुन्छ। तर हामीले गर्ने विषय के हो भन्नुहुन्छ भने संवैधानिक मापदण्ड के हो, संवैधानिक व्यवस्था के छ, कानुन बमोजिमका व्यवस्था के छन् र यो संसदीय व्यवस्था जुन व्यवस्था छ त्यो व्यवस्थाले हालसम्म चाहिँ के के चिज, के के स्ट्यान्डर्डहरू, मापदण्डहरू चाहिँ अवलम्बन गरेको छ, त्यो अवलम्बन गरिएका मापदण्डका आधारमा चाहिँ त्यो विषयको चर्चा, परिचर्चा, विश्लेषण, अध्ययन, अनुसन्धान गर्ने हो। त्यो त्यसरी गर्नुपर्छ।
प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएर मार्ग प्रशस्त गर्दा सही हुन्छ भने तपाईँको बुझाइ हो?
संसदीय व्यवस्थाको सबैभन्दा राम्रो विकल्प त्यो हो।
राष्ट्रपतिलाई भेटेर बाहिरिसकेपछि नि प्रचण्डले चाहिँ राजीनामा नदिने मनसाय देखाए भनेपछि त्यहाँभित्र पनि त केही खिचडी पाक्यो होला नि त, किनकि राष्ट्रपति बनाउनु त प्रचण्डले रामचन्द्र पौडेललाई ठुलो भूमिका खेलेका छन्, गुण तिरेका छन्।
होइन, अहिले यस्तो
यो निर्णायक त चाहिँ राष्ट्रपतिको हातमा गएको।
संवैधानिक विषयका सन्दर्भमा, सरकार बन्ने विषयमा, संसदको निर्वाचन हुने विषयमा कसैले कसैलाई गुण तिर्यो, कसैले कसैलाई के अरे हिजो सहयोग गरेको थियो, कसैले भोलि सहयोग गर्ला भन्ने अर्थले अर्थ राख्दैन। यसमा संवैधानिक र कानुनी प्रावधानहरू र संसदीय व्यवस्थाका अभ्यासहरू चाहिँ सान्दर्भिक र उपयुक्त हुन्छ। त्यस कारणले कसले कसलाई भेट्यो भन्ने कुराले महत्त्व राख्दैन। महत्त्व के राख्छ भन्नुहुन्छ भने संवैधानिक व्यवस्था के छ, कानुनी व्यवस्था के छ, संसदीय व्यवस्थाका मूल्य मान्यताहरू के के छन्, हो त्यो व्यवस्थाले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ कि। त्यस कारण हिजो त्यो राष्ट्रपति बनाउन उसले भूमिका खेलेको थियो, त्यस कारणले आज फलानाले सहयोग पाउनुपर्छ अथवा फलानाले सहयोगको अपेक्षा राखेको छ अथवा भोलि यो गरौँला त्यस कारणले त्यसको ऋण तिर्न आज यो गर्ने भन्ने विषय होइन। किन राज्य भनेको विधिले चल्छ, विधिको निर्धारण चाहिँ राज्यका संविधान कानुनहरूले र मापदण्डहरूले, अभ्यासहरूले, संविधानवादको सिद्धान्तले त्यसले निर्दिष्ट गर्ने विषय हो।
केपी शर्मा ओलीलाई प्रधानमन्त्री हुन, यही गठबन्धनमा प्रधानमन्त्री हुन प्रचण्डले हिजो मात्रै पनि आग्रह गरेका थिए। त्यस्तै आग्रह देउवालाई पनि प्रधानमन्त्री प्रचण्डले नगर्लान् भन्न के सकिन्छ, जबकि राष्ट्रपतिले 30 दिनभित्रमा यो सरकार 3 अनुसार गयो भने त देउवा स्वतः प्रधानमन्त्री हुन्छन्। त्यसमा सहयोगी भूमिकै राष्ट्रपतिले खेल्न सक्ने कतिको देख्नुहुन्छ?
मैले राष्ट्रपति, हाम्रो राष्ट्रपतिको जुन भूमिका सहयोगी र असहयोगी भन्दा पनि राष्ट्रपति भन्ने जुन संविधान, राष्ट्रपति सम्बन्धी जुन संवैधानिक व्यवस्था छ त्यसले राष्ट्रपतिले एउटा एम्पायरको भूमिका निर्वाह गर्ने भन्ने संवैधानिक मापदण्ड छ। यहाँ राष्ट्रपतिको सरकार बन्ने नबन्ने सन्दर्भमा राष्ट्रपतिको कुनै पनि भूमिका हुँदैन। भूमिका कसको बन्ने हो भने संसदको बन्ने हो। त्यस कारणले संसदले जुन दिनसम्म सरकारको चाहिँ प्रति विश्वास रहन्छ सरकार रहन्छ, जुन दिनसम्म विश्वास रहँदैन सरकार रहँदैन।
प्रचण्डले उथलपुथल गर्छु, मसँग म्याजिक नम्बर छ भन्थे, कहाँनिर चुकेछन् त नि उनी?
होइन, कसैले चाहिँ केही भन्यो भन्ने कुराले त के अर्थ राख्छ? म सरकारमा बसेको छु, मैले सुरुमा भनेको छु संसदीय व्यवस्था भनेको नैतिक परिबन्धले, नैतिक अनुबन्धले निर्देशित व्यवस्था हो।
गृहमन्त्री
त्यसकारण सुन्नुहोस्, त्यस कारणले कसले के बोल्यो कसले के बोलेन भन्ने कुराले अर्थ राख्दैन क्या। त्यसकारण मैले अघि सुरुबाट भनिराखेको विषय के हो भने संवैधानिक मापदण्ड के छ, कसले के उथलपुथल ल्याउँछ, कसले के गर्छ भन्ने कुराले त्यस विषयमा कुनै पनि अर्थ राख्दैन।
रवि लामिछाने गृहमन्त्रीले चाहिँ फाइल खोल्न खोज्दाखेरि सरकार ढल्यो भन्नुभएको छ, विशेष गरी आर्जु राणालाई सङ्केत गरेर यो भुटानी शरणार्थी प्रकरणमा। यसलाई कसरी हेर्नुभएको छ? साँच्ची नै फाइल खोल्न थाल्दाखेरि सरकार ढल्या हो?
यता यो चर्चायोग्य विषय होइन। किन यो चर्चायोग्य विषय होइन भने तपाईँ जतिको मान्छेले वरिपरि छिमेकतिर पनि हेर्नुपर्छ क्या, अरू देशका मन्त्रीहरूले के गर्छन्, अरू देशका गृहमन्त्रीले के गर्छन्, अरू देशका प्रधानमन्त्रीले पनि के गर्छन्, संसदीय व्यवस्थामा कस्तो अभ्यास गर्छ। जुन मान्छे म यो फाइल खोल्दैछु भनेर भाषण गर्छ त्यसको के चर्चा गर्नुहुन्छ?
फाइल खोल्न थाल्दा सरकार ढलाइदियो अरे।
होइन, म खोल्छु भनेर पहिला घोषणा गर्छन्, ती मान्छेको पनि चर्चा योग्य हुन्छ? मुलुकको सबैभन्दा कानुन कार्यान्वयनको सबैभन्दा माथिल्लो निकायमा बस्ने मान्छेले म यो विषयमा अनुसन्धान गर्दैछु भनेर चर्चा गर्छ भने त्यो योग्यता, त्यो क्षमता, त्यो दक्षता, त्यो काबिलता, त्यो प्रबलता त तपाईँ के भन्नुहुन्छ?
भुटानी
त्यस त्यो विषय छ नि, त्यो कुनै चर्चायोग्य विषय पनि होइन। यस्तो प्रश्न अन्त पनि नसोध्नु होला फेरि।
शरणार्थी प्रकरण र गिरबन्धु प्रकरण साटियो भन्ने पनि आइरहेछ।
होइन, यसो
यी दुईजना मिले अरे, देउवा र ओली मिल्दाखेरि गिरबन्धु र भुटानी शरणार्थी प्रकरण काण्ड चाहिँ छोप्नको लागि यो गठबन्धन बन्या हो भन्ने विभिन्न सञ्चार माध्यमदेखि विभिन्न विश्लेषकहरूले टिप्पणी गरिरहेछन्। त्यस्तो हो।
त्यसलाई त्यो ढङ्गले बुझ्नु हुँदैन कि। बुझ्ने कसरी हो भन्नुहुन्छ भने, बुझ्ने के हो भने एउटा दलको बहुमत थिएन, दुईटा पार्टी मिलेर सरकार बनाए भन्ने कुरा बुझ्ने हो क्या। त्यो त भोलि भोलि के छ भन्नुहुन्छ भने यो साटियो कि साटिया रहन्छ भन्ने कुराको थोरै समयपछि परीक्षण हुन्छ क्या त्यसको। भोलि पुष्टि भयो, त्यो साटिएको पुष्टि भयो अनि फेरि छलफल गरौँ ल तपाईँ हामी साटिया रहेछ कि रहन्छ भन्ने। अहिले पूर्वानुमान त्यो कहिले पनि गलत कामको चाहिँ पूर्वानुमान गरिनु हुँदैन क्या। अब के भनौँ भने मैले यसलाई डिफाइन गर्ने गरेको छु। आतङ्कवादी गणतन्त्रको एउटा हिस्सा चाहिँ अथवा त्यसको जग अलिकति धर्म रहेको छ। अब यो चाहिँ अब यो त्यो दुर्जन प्रजातन्त्र, आयातित लोकतन्त्र र मैले जुन गणतन्त्र भने नि, आतङ्कवादी गणतन्त्र हो, त्यो तिनवटा मध्येको एउटा हिस्सामा चाहिँ थोरै तलमाथि भयो, त्यतिसम्म मात्रै बुझौँ अहिले।
2047 सालको संविधानमा गणतन्त्र राखेर अरू सबै कुरा संशोधन गर्न खोजे, प्रतिगमनमा लान खोजे, समानुपातिक समावेशिता हटाउन खोजे एमाले काङ्ग्रेस मिलेर भनेर प्रधानमन्त्रीको अभिव्यक्ति छ। यसलाई कसरी हेर्नुपर्छ? उनीहरूले प्रदेशको समानुपातिक चाहिँ हटाउने भनेर उनीहरूको बुदामा पनि छ, सहमतिको ड्राफ्टमा एमाले काङ्ग्रेसको। साँच्ची नै पछाडि फर्किन खोजेका हुन् एमाले काङ्ग्रेस?
होइन, त्यो होइन। मैले तपाईँलाई 2072 सालमा संविधान जारी हुँदा त्यसको 14-15 दिन पछाडि एउटा चाहिँ लेख पनि लेखेको थिएँ। मैले लेख लेख्दाखेरि हामीले मान्यौँ, अधिकांशले त्यसलाई स्वीकार गरे, हामी स्वीकार गर्न बाध्य छौँ। तर यो अहिले वर्तमान संविधान जो 2072 सालको जुन संविधान छ, 72 सालमा जारी गरेको जुन संविधान छ, त्यो संविधान संवैधानिक कानुनका दृष्टिकोणले, संविधानवादका सिद्धान्तले, संविधानको दस्तावेजीय मापदण्डका आधारमा त्यो संविधानै होइन। मेरो त्यो दृष्टिकोण चाहिँ व्यक्तिगत रूपमा तपाईँले सोध्नुभयो भने किन, त्यसको पछाडि मेरो कारण छ। यो संविधानको कुनै पनि धाराले संविधानको क्यानोनिकल भ्यालु राख्दैन, फिलोसफिकल भ्यालु राख्दैन। जब फिलोसफिकल भ्यालु राख्दैन संविधानले र क्यानोनिकल भ्यालु राख्दैन भने त्यो संविधान हुन सक्दैन। त्यो भनियो, मानियो, स्वीकार गरियो, त्यो बेग्लै कुरा हो। त्यस कारणले यो संविधानको नितान्त यो जुन 72 सालमा जारी भएको संविधानलाई टेक्स्टका आधारमा तपाईँले मलाई सोध्नुभयो भने र मैले भन्नुपर्ने भयो भने मेरो अहिले पनि त्यो दृष्टिकोण चाहिँ जस्ताको तस्तै छ। किन जस्ताको तस्तै छ भने यो संविधानको हैसियतै यो दस्तावेजले गेन गर्न सक्दैन, प्राप्त गरेको छैन। त्यस कारणले चाहिँ यो को पछाडि फर्क्यो, को अगाडि फर्क्यो, को यसको बाटोमा हिँड्यो भन्ने यो 72 सालमा जारी भएको संविधानका कन्टेस्टबाट हेरियो भने चाहिँ त्यो त्यति सान्दर्भिक हुँदैन, होइन पनि।
कङ्ग्रेस एमालेको ड्राफ्टमा जो प्रदेशबाट समानुपातिक हटाउने भन्ने छ, भुइँ मान्छे, पिँधमा परेका मान्छे, पिछाडिएको मान्छेलाई अगाडि ल्याउने, संसदमा ल्याउने, प्रतिनिधित्व गराउने भनेर जुन परिकल्पना गरिएको, योबाट त पछाडि हटेको जस्तो देखिँदैन, उनीहरूलाई तलै पार्न खोजिएको जस्तो देखिँदैन।
पछाडि हटेको होइन। यदि त्यो गरिएको रहेछ, मैले ठ्याक्कै त्यो ड्राफ्ट त हेरेको छैन। समानुपातिक र समावेशीलाई के का आधारमा हेर्नुपर्छ भन्नुहुन्छ भने कन्टेक्चुअल आधारमा हेर्नुपर्छ, कन्टेक्स्टका आधारमा। हामी 21औँ शताब्दीमा छौँ, हामी प्रतिस्पर्धात्मक शासन प्रणालीमा छौँ, हामी नागरिक स्वतन्त्रताको भन्नु
प्रतिस्पर्धात्मक समाज भन्दैमा काठमाडौँमा एउटा जन्मेर हुर्केर अध्ययन गरेको मान्छे र कर्णालीमा हुर्केर पढेको मान्छेमा प्रतिस्पर्धाको आधारमै हुनुपर्छ तिमीहरू भन्ने हो भने त त्यो त असमानता भएन, किनकि हामीले त समान अधिकारै दिएनौँ।
होइन, यसो हो नि त। त्यो म भन्दैछु त्यसको बारेमा के हो भने इम्पावरमेन्ट गर्ने हो। काठमाडौँको मान्छे र जुम्लाको मान्छेलाई तुलना गरिँदैन के, जुम्लाको जुम्लाईसँग तुलना गरिन्छ, काठमाडौँको काठमाडौँसँग तुलना गरिन्छ। त्यस कारणले के अरे काठमाडौँमा जन्मेको हुर्केको पढेको मान्छेको परीक्षण के अरे परीक्षण चाहिँ जुम्ला जन्मिए मान्छेसँग परीक्षण गरिँदैन। त्यो समावेशी र समानुपातिक सिद्धान्त होइन। आजको युग भनेको प्रतिस्पर्धात्मक युग हो, नागरिक स्वतन्त्रताले सुसज्जित भएको युग हो। त्यस कारणले चाहिँ यो समावेशी र समानुपातिक भन्ने सिद्धान्त जुन छ त्यो प्रजातान्त्रिक मूल्य मान्यताभन्दा विपरीत छ। अहिले तपाईँलाई म सोध्छु, तपाईँले संसदमा यो संसद कहिले निर्वाचन भयो, त्यो संसदबाट निर्वाचित भएका सांसदहरू र समानुपातिक र समावेशी दृष्टिकोणबाट आएका सांसदहरूले संसदमा कसले कति दिन बोलेको छ? र अर्को पनि म भन्छु, मैले सोधिरहेको प्रश्न हो, तपाईँ अहिले गएर सोध्नुहोस्, तपाईँ सांसद भनेको के हो एक वाक्यमा उत्तर दिनुभयो भन्नु, उत्तर दिनुहोस् भनेर तपाईँले सोध्नुभयो भने कतिजनाले त्यसको उत्तर दिन सक्छ?
समानुपातिकबाट आएका सांसदहरूभन्दा प्रत्यक्षबाट आएका सांसद, पार्टीका नेता, उनीहरूले पो देशमा समस्या, अप्ठ्यारो या देशको प्रतिकूल निर्णय गरेका छन्। उनीहरूले त भुइँ मान्छेको प्रतिनिधित्व गरेर संसदमा आफ्नो भावना त व्यक्त गरेछन्।
तपाईँले सही कुरा गर्नुभएको छ।
भलै उनीहरू बोल्न कम जाने होलान्, उनीहरूको भाषामा अशुद्धता होला, तर भावना व्यक्त त गर्न सक्छन्।
त्यहाँ
एउटा महिलाले महिलाको भावना जति व्यक्त गर्न सक्छ त्यति त अर्को पुरुषले गर्न सक्दैन। त्यस्तै पिछडिएको वर्गले प्रतिनिधित्व गरेको व्यक्तिले जति त काठमाडौँमा सुगममा बसेको मान्छेले त गर्न सक्दैन। उनीहरूले भावना त व्यक्त गरिरहेछन् संसदमा,
भावना व्यक्त गरेका छन् कि ताली मात्रै बजाएछन् भने त त्यो पिक्चरमै देखिन्छ त।
ताली मात्रै बजाइरहन्।
त्यो हेर्नु न, संसद चल्ने बेला एकचोटि हेर्नु त, त्यो टेबल मात्रै ठोकिरहेछन् कि भावना पनि तपाईँले भने जस्तो भावना पनि अभिव्यक्ति भएको छ। जसले भावनै व्यक्त गर्न सक्छ, जसले भावना भनेको के बुझेको छैन क्या। समानुपातिक र समावेशी भने त के भयो भन्नुहुन्छ भने अरू कसैको साबटी लिएर त मैले भनिनँ, म त्यो लेभलमा गएर पनि यसको चाहिँ समालोचना गर्दिनँ। तर समानुपातिक र समावेशी को को र कस्ता कस्ता मान्छे कसरी के अरे चाहिँ म के अरे त्यो संसदमा प्रवेश गरेका छन् भन्ने कुरा त मभन्दा तपाईँ बढी जानकार हुनुहुन्छ। र उनीहरूले गरेको क्रिया मैले अहिले पनि देखेको छु। एक दिन संसदमा त्यहाँ उभिएको ती मान्छेहरू उभिएर बोलेको देखेको छैन। इभेन कतिपय चाहिँ त्यो लेखेको पनि नबुझ, हेलो बोले धन्यवाद, के अरे त्यो लेखेको शब्द पनि पढ्न नजान्ने पनि सांसद भएको छ। हुन्छ दुनियाँमा कहीँ 21औँ शताब्दीमा, त्यही पनि अझ गणतन्त्रमा त्यस्तो हुन्छ कहीँ?
पढ्न नजान्ने, लेख्न नजान्ने, अपाङ्ग, सुन्न नसक्ने, अन्धाहरू पनि त प्रतिनिधित्व गर्न पर्छ होला नि त, अपाङ्ग पनि त प्रतिनिधित्व गर्न पर्दैन।
193 देश हेर्नु न, विधि तपाईँ संसद भने के हो? संसद होइन, संसद भने के हो? विधि निर्माण गर्ने हो। विधि निर्माणमा के अरे तपाईँले भने जस्ता न, तपाईँले भने जस्तै मान्छे, म ती शब्द त दोहोऱ्याउन्न, तपाईँले भनेकै जस्ता मान्छेहरू लिएर राखिदियो भने देशको विधि कस्तो निर्माण हुन्छ, नीति कस्तो निर्माण हुन्छ, त्यसको कार्यान्वयन के हुन्छ, त्यसको परिणाम के हुन्छ, अनि जनता सार्वभौम सत्ता सम्पन्न र राजकीय सत्ता सम्पन्न हुन्छ नि हुँदैन? त्यो तालमेल मिलाउनु पर्छ कि पर्दैन?
केही सांसदहरूलाई देखाएर अनि भुइँ मान्छेहरूको अधिकारै खोज्न मिल्छ। यो समावेशिता जो समावेशीहरूले गर्दा आएको अधिकार छ, दलित, जनजाति, आदिवासी, दलित, मधेसीहरूलाई आएको जुन अधिकार छ, यो छिन्न मिल्छ।
भुइँ मान्छे पनि होइन। अब त्यो कुरा यो होइन हो, त्यो अधिकार कस्तोमा गर्ने हो भन्नुहुन्छ भने नीति निर्माण तहमा पुर्याउनका प्रयोजनका लागि होइन, जसलाई चाहिँ ती मान्छेहरूलाई इम्पावर गर्न, बल दिन, पढ्न पाएको छैन भने त्यसले पढ्न दिने, लेख्न पाएको छैन भने त्यसले लेख्न दिने, एउटा निश्चित तहसम्म यसको परिणाम के हुन्छ भन्ने कुरा चाहिँ, यसको परिणाम के हुन्छ भन्ने कुरा अब बिस्तारै देखिँदैछ। अहिले राज्य संयन्त्र, राज्यका संयन्त्रहरू किन यति धेरै भ्रष्ट भएको छ? हामीले त पढेका छौँ नि, के अरे आइडियल स्टेटमा आइडियलिस्ट के अरे रुलर हुनुपर्छ भनेर पढ्यौँ। चाणक्यले भने कस्तो शासक चाहिन्छ, प्लेटोले कस्तो शासक हुनुपर्छ। हो, हामी परिकल्पना, हामी चाहिँ क्रिया कस्तो खोज्छौँ भन्नुहुन्छ भने प्लेटोले र चाणक्यले भनेको जस्तो परिणाम खोज्ने। अनि मान्छे तपाईँले अघि के अरे समावेशी र समानुपातिका नाममा जो जो जस्ता मान्छे के अरे राज्यको उपल्लो निकायमा चाहिँ ती मान्छे बस्छन्, अनि त्यसबाट परिणाम त निस्किन्छ।
यो देशमा दलित, आदिवासी, जनजातिहरूले भन्दा त बाहुन क्षेत्रीहरूले नै देश बिगारेको जस्तो लाग्दैन।
अब होइन, अब जातको कुरा गर्ने होइन, जात भन्ने चिज छैन भन्ने मान्नुपर्छ हामीले।
के अरे विभाजन भन्ने छैन भन्ने मान्नुपर्छ।
छैन भन्दा भन्दा नि विभेद त छ समाजमा।
होइन होइन, छ भने त्यसलाई एड्रेस गर्ने कानुन छ नि त, त्यसलाई एड्रेस गर्ने कानुन छ। ती विषय कानुन बमोजिम हुने कुराहरू हुन् क्या, हुने कुराहरू हुन्। विभेद छ, कानुनले निषेध गरेको छ, कानुन बमोजिम हुन्छ त्यो कुराहरू। अब अहिले तपाईँ हामी जत्तिका मान्छेले के मान्ने हो भने यहाँ जात पनि छैन है, यहाँ वर्ग पनि छैन, यहाँ सबै क्षमतावान छन्। सबै क्षमतावान मान्छेहरू जो जसले जहाँ जहाँ क्षमता छ त्यतै पुग्छन् र परिणाम के गर्छन् भने गणतन्त्रमा प्राप्त गर्ने परिणाम हामीले प्राप्त गर्छौँ भन्ने कुरा सोच्ने हो क्या। हाम्रो सोच, विचार, दृष्टिकोण, आचरण, हरकत त्यो किसिमको हुनुपर्छ।
आज बिहानै बालेन शाहले एउटा स्ट्याटस लेखे, यो समय भनेको गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ भाले भनेर शेरबहादुर देउवा र ओलीको फोटो सेयर गरे, त्यो स्ट्याटस लेखेर। यसलाई कसरी हेर्नुपर्छ? काले काले मिलेर खाउँ भाले, यो गिरिबन्धुको समय हो, गिरिबन्धु चियाको।
होइन, अरूको स्तरबाट गरिने चर्चा परिचर्चाले होइन, ठिक छ, होइन, ठिक छ, ठिक छ,
मेयर बालेन शाह जो एउटा सरकार पनि हुन्, एउटा सरकारले अर्को सरकारको प्रमुख पूर्व प्रधानमन्त्रीहरूलाई त्यसरी लेख्न मिल्ने हो या नमिल्ने हो, त्यो कानुनी कुरा पनि होलान्। यसलाई चाहिँ कसरी हेर्नुपर्छ यो व्यङ्ग्यलाई?
होइन, यसलाई यसो गरौँ, यसलाई के कसरी गरौँ भन्नुहुन्छ भने अर्काको स्तरले, अर्काको क्षमताले, अर्काको योग्यताले, अर्काको दक्षताले, त्यसको सबलताले, प्रबलताले, त्यसको काबिलताले र त्यसको बुझाइले र चेतनाको स्तरले कुनै विषयलाई चाहिँ समालोचना गर्छ भने त्यो त्यही ढङ्गले बुझ्छु म चाहिँ। तर मेरो विषय चाहिँ के हो भन्नुहुन्छ भने, मैले भन्न खोजेको विषय के हो भन्नुहुन्छ भने उहाँले गरेको राम्रो नराम्रो मेरो त्यसमा कुनै दृष्टिकोण छैन। उहाँलाई लाग्यो संविधान त कानुन त त्यो अधिकार उहाँलाई प्राप्त छ, त्यो भन्ने पाउने उहाँलाई चाहिँ त्यो किसिमको समालोचना गर्ने अधिकार छ, त्यो अधिकारप्रति म सम्मान व्यक्त गर्दछु। उहाँको जुन चेतनाको स्तरले त्यो कुरा व्यक्त गर्नुभयो त्यसलाई पनि सम्मान गर्छु। तर मेरो दृष्टिकोण चाहिँ के हो भन्नुहुन्छ भने त्यसैको प्रयोजनका लागि काङ्ग्रेस र एमाले मिलेका हुन् भन्ने मेरो चाहिँ त्यो नकारात्मक चाहिँ भविष्यवाणी मेरो छैन, म गर्दिनँ पनि। म गर्छु के भने मैले गर्ने चाहिँ अनुमान चाहिँ के छ भन्नुहुन्छ भने नकारात्मक होइन। थोरै समयमा गौतम बुद्धले के भनेका छन् भने गौतम बुद्धले अनुभवको पनि परीक्षण गर्नुपर्छ भन्छन्। फ्रान्सिस बेकन के भन्छन् थाहा छ? हरेक चिज रुखको पात किन हरियो हुन्छ, रुखको पात किन चाहिँ सुक्छ भन्ने कुराको पनि वैज्ञानिक परीक्षण नगरिकन चाहिँ कन्क्लुजनमा पुग्नु हुँदैन भन्छन्। त्यस कारण हामीले के अलिकति चाहिँ थोरै धैर्य के राख्यौँ भने थोरै समय यसको त भोलि अथवा पर्सि देखिहाल्छ नि यसको परिणाम के हुन्छ भन्ने। त्यस कारणले भोलि पर्सि नै नहेरिकन आजै चाहिँ त्यही प्रयोजनका लागि भागा होलान्, आज त्यही गलत गर्नका निमित्त भागा होलान्, अथवा चाहिँ नि के अरे कोही व्यक्ति त्यो अपराधबाट उन्मुक्ति प्राप्त गर्ने यो गठबन्धन गरेको होला भन्ने अर्थमा चाहिँ क्या त्यसको चाहिँ अभिव्यक्ति व्यक्त गर्दा अथवा त्यसको मूल्याङ्कन गर्दा, परीक्षण गर्दा भविष्यको परीक्षण वर्तमानले गर्दैन के
एमाले कङ्ग्रेस पार्टी पनि एक हिसाबले टेस्टेड पार्टी। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उनी पनि योभन्दा अगाडि प्रधानमन्त्री बनिसकेका व्यक्ति। नेपाली जनताले के आश गर्न सक्छन्?
होइन। यसो हो, तपाईँले भनेको एउटा हदसम्म के हो भन्नुहुन्छ भने बीपीको प्रजातान्त्रिक समाजवादले र नेकपा एमालेको समाजवादले राति मध्यरातिरै चाहिँ गठबन्धन चेन्ज गर्छु भन्छ भन्दैन। त्यो चाहिँ तपाईँले भनेको सत्य हो, सत्य हो। तर के छ भन्नुहुन्छ भने हिजो चेतनाको स्तर थिएन, तर त्यस कारणले भोलि पनि हुन्न भन्ने होइन। आज छैन त्यस कारणले हिजो छ, हिजो थिएन भन्न चाहिँ मिल्छ। त्यस कारणले त्यही प्रयोजनका लागि हिजो यिनीहरूले गरे, के गरे, हिजो जे जे क्रिया गरेका छन् त्यसैका आधारमा वर्तमानको मूल्याङ्कन गर्ने भन्ने होइन के। मैले एकचोटि त समय अलिक थोरै समय पनि कुराउन त्यसको बारेमा भोलि नै थाहा हुन्छ। टी बन्धु के अरे गिरिबन्धुको र के अरे अर्को तपाईँले भन्नुभएको त्यो विषयमा भोलि नै
गिरिबन्धु र सहकारी भुटानी रत्नरी भुटानी भुटानी
होइन, सहकारी होइन, भुटानी शरणार्थी प्रकरण, त्यसको भोलि नै थाहा हुन्छ त्यसको परिणाम। 24 घन्टा कुर्न सकिँदैन र हामीले के अरे 2047 सालमा ल्याएको प्रजातन्त्र चाहिँ नै अहिले के अरे 81 सालसम्म कुर्यौँ, हेऱ्यौँ, टेस्ट गऱ्यौँ, 24 घन्टा कुरौँ नि त्यसको लागि, भोलि नै थाहा हुन्छ नि त्यसको परिणाम त।
सरकार बन्ने सहज परिस्थिति देख्नुहुन्छ?
होइन, परिस्थिति त हामीले के बुझ्ने हो भन्नुहुन्छ भने संवैधानिक प्रावधान के छ, अभ्यास के छ, उनीहरू दुईटा पार्टी मिल्यो भने सरकार बन्छ, त्यो बुझ्ने हो।
रासोपा अब आउने सरकारमा नजाने निर्णय गर्यो, यसलाई कसरी हेर्नुपर्छ?
अब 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 कसैले अनैतिक भयो, दुर्जन भयो, म मूल्य मान्यताभन्दा बाहिर छैन, अराजक छु भन्ने भयो, त्यसको चर्चा गर्नु हुँदैन कि। मैले फेरि भने नि, कसैले सरकारमा जान्छु नजान्छु भन्नेले पनि अर्थ राख्दैन। किन अर्थ राख्दैन भने त्यो दुईवटा पार्टीको मेजोरिटी पुग्छ।
होइन, बहुमतले मात्रै भएन नि, त्यहाँ त दुई तिहाई पुऱ्याउनु खोजिरहेछन् उनीहरूले त संविधान संशोधनको कुरा पनि छ, यसको लागि त दुई तिहाई चाहिन्छ।
हो, त्यो त सरकार के चाहन्छ भन्नुहुन्छ भने कुनै पनि सरकार, यो सरकार मात्रै होइन, कुनै पनि सरकार दुई तिहाई होइन, सबै मेरोमा समर्थन होस् भन्ने पनि चाहन्छ सरकारमा बस्नेले।
पछिल्लो समय चाहिँ केपी शर्मा ओली र रवि बिचमा एक किसिमको सम्बन्ध छ। यिनीहरू बिच केपी ओलीले भनेको कुरा रवि लामिछानेले नकार्दैनन् भन्ने किसिमको पनि थियो। विशेष गरी उनलाई गृहमन्त्री बनाउन केपी ओलीकै हात छ भन्ने पनि समाचारहरू आउँथे, गाईगुईहरू सुनिन्थ्यो। तर आजको निर्णय चाहिँ प्रचण्डलाई चाहिँ साथ दिने, अब आउने सरकारमा नजाने भनेपछि त रवि चाहिँ प्रचण्डसँग बढी नजिक रहेछन् होइन?
होइन, त्यो को नजिक कोसँग टाढा भन्ने कुरा चाहिँ यदि राजनीतिक शास्त्रको कसैले अध्ययन गरेन भने यो हिजो नजिक थिए आज नजिक छन् भन्ने कुराको चाहिँ चर्चा गर्लान्। राजनीतिक शास्त्रीय दृष्टिकोणबाट यो संसदीय व्यवस्थाको जुन अभ्यास छ, जुन मापदण्ड छ, त्यो दृष्टिकोणबाट हेर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने संसदीय व्यवस्था भनेको नजिक र टाढा, नजिक होइन टाढा पनि होइन, प्रतिस्पर्धामा छन् भन्ने बुझ्नुपर्छ क्या। संसदीय व्यवस्था छ यदि हामी कहाँ भने त्यो संसदीय व्यवस्थामा हामीले बुझ्ने भनेको के हो भने यिनीहरू दुईटाका बिच, प्रचण्ड र रवि लामिछानेका बिचमा पनि प्रतिस्पर्धा छ है, केपी ओली र रवि लामिछानेका बिचमा पनि प्रतिस्पर्धा छ है, शेरबहादुर देउबा र केपी ओलीका बिचमा पनि प्रतिस्पर्धा छ है भन्ने अर्थमा बुझ्नुपर्छ क्या।
केपी शर्मा ओलीले हिजो दिउँसो मात्रै म यो साल त प्रधानमन्त्री बन्दिनँ होला भने रातारात ड्राफ्ट गर्न रहेछ।
बुझ्दाखेरि
दिउँसो चाहिँ किन त्यस्तो अभिव्यक्ति दिन्छन् नेताहरूले?
होइन, यो त के हो भन्नुहुन्छ भने कोही त्यो चरित्रको बन्यो क्या, त्यसको बारेमा चर्चै गर्न उपयुक्त होइन क्या। कोही त्यो चरित्रको छ, कोही ढाँट्दैन, तपाईँ के गर्नुहुन्छ, कोही कृत्य हुन्छ, जालसाज गर्छ, कोही कथा भन्छ, कोही कविता भन्छ। यी हरेकका आफ्नै चाहिँ त्यो चरित्र, स्वभाव, आचरण, व्यवहार छ। त्यो आचरण, स्वभाव, व्यवहार चाहिँ जुन छ नि, हामीले के मात्रै हेरौँ भन्नुहुन्छ भने यो पनि नहेरौँ क्या, त्यसको त्यो आचरण थियो त्यसले मलाई हर्ट गर्यो भन्ने विषय होइन, त्यसले परिणाम के दियो हामीलाई, संविधान र कानुन बमोजिमको परिणाम दिएको छ कि छैन भन्ने कुरा चाहिँ हेर्ने हो क्या। केपी ओलीले के खान्छन्, के बस्छन्, कहाँ बस्छन्, शेरबहादुर देउबा के गर्छन्, अर्को के गर्छ, अर्को के गर्छ, रवि लामिछानेले के बोले भन्ने कुराले अर्थ राख्दैन कि। त्यसले गरेको क्रियाबाट आम नेपाली जनताले के पाए, त्यो परिणाम कस्तो छ भन्ने कुराको मात्रै चर्चा योग्य विषय हो क्या हामीले गर्ने चाहिँ। बाटामा कोही भुग्यो, कोही करायो, कोही खोक्यो, खोक्यो पनि भन्छन्, कोही भुग्यो पनि भन्छन् होइन, कोही करायो भन्छन्, कोही बोलायो भन्छन्, कोही बोल्यो भन्लान् होइन। ती विषयमा चर्चा गर्ने विषय होइन त्यो विषय। चर्चा गर्ने विषय के हो भन्नुहुन्छ भने क्रियापछिको परिणाम चाहिँ के प्राप्त भयो भन्ने कुरा मात्रै चर्चा योग्य विषय हो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
धन्यवाद।